हेलो साथीहरू, यही आउने भदौ 10 गते मंगलबार अर्थात् भोलि हरितालिका तीज व्रत परेको छ। हजुरहरूले आजदेखिबाट अब दरहरू खाने हैन, दर खाँदाखेरि 12 बजे भन्दा अगाडि खाइसक्ने है, त्यहाँ 12 बजे पछाडि खान मिलेन, त्यो कुरालाई ध्यान दिने र भोलि मजाले नुहाई धुवाई गरेर श्रृङ्गार पटार गरेर गणेशजीको पूजा आराधना गर्ने, भोले बाबाको पूजा आराधना गर्ने, पार्वती मातालाई मेहेन्दी अवश्य पनि अर्पण गर्ने, मेहेन्दी सोह्र श्रृङ्गार है केही वस्त्रहरू पनि अर्पण गर्न सक्नुहुन्छ, आफ्नो गच्छे अनुसार दक्षिणा भेटी अर्पण गरेर पूजा आराधना गर्ने। भोले बाबालाई विशेष शिवलिङ्गमा, कालो शिवलिङ्गमा महले अभिषेक गरिदिने भोलि एकदमै है। हजुरहरूले पञ्चामृतले गर्नुहुन्छ आफ्नो ठाउँमा छ, दुध अर्पण गर्नुहुन्छ त्यो पनि आफ्नो ठाउँमा छ, तर महले विशेष अभिषेक गरिदिने हैन। यी कुराहरू भइसकिसकेपछि हजुरहरूले चतुर्थी, गणेश चतुर्थी जुन आएको छ, गणेश चतुर्थीमा चाहिँ मंगलबारको व्रत प्रारम्भ गर्न मिलेन। मंगलबारको व्रत चाहिँ प्रारम्भ गर्ने होइन, चतुर्थी चतुर्थीको व्रत चाहिँ प्रारम्भ गर्न सक्नुहुन्छ। यो पनि एक प्रकारको व्रत हुन आउँछ गणेशजीको। जस्तै वर्षमा 4-5 वटा 6 वटा जतिवटा चतुर्थी पर्छ, हजुरहरूले त्यो चतुर्थीको चाहिँ व्रत बस्नु पर्यो, चाहे त 2 महिनामा परोस् या 4 महिनामा परोस्। के गरेर संकल्प गर्ने भन्दाखेरिदेखि चाहिँ हे गणेशजी, म हजुरको चतुर्थी चतुर्थीको व्रत 21 चतुर्थीसम्म गरेर साङ्ग्यता गर्छु भनेर संकल्प गरेर चतुर्थी चतुर्थीको व्रत बस्न सक्नुहुन्छ। तर मंगलबारको व्रत प्रारम्भ गर्न मिल्दैन, किनकि मंगलबारको व्रत प्रारम्भ गर्न मंगलबार नै चतुर्थी पर्नुपर्छ, मंगल चतुर्थी पर्नुपर्छ है। यो वर्ष सायद छैन, अर्को वर्ष हजुरहरूले उद्यापन पनि गर्न सक्नुहुन्छ, व्रत प्रारम्भ पनि गर्न सक्नुहुन्छ गणेशजीको। मंगल चतुर्थीको व्रत चाहिँ हजुरहरूले प्रारम्भ गर्न सक्नुहुन्छ है गणेश चतुर्थीबाट। यो भइहाल्यो। यसै दिन केराको वृक्ष पनि रोप्न सक्नुहुन्छ हजुरहरूले, यो पनि भइहाल्यो आफ्नो ठाउँमा है। त्यस्तै गरेर 13 गते शुक्रबार वैभव लक्ष्मी माताको व्रत पनि प्रारम्भ गर्न सक्नुहुन्छ, एकदमै राम्रो परेको छ है। हजुरहरूले तयारी गर्दै गर्नुहोला। र महालक्ष्मी व्रत चाहिँ 14 गतेदेखि प्रारम्भ छ। महालक्ष्मीको व्रत र वैलक्ष्मी माताको व्रतमा आकाश जमिनको फरक छ, हजुरहरूले विशेष गरेर ध्यान दिनुहोला। र महालक्ष्मीको व्रत चाहिँ यसपल्ट सुरुमा पहिलो पटक फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ जसले जेसुकै भने पनि त्यति राम्रो मानिएको छैन हैन। गुरुहरूले त भन्नुहुन्छ हैन, हामीले भन्ने हो, हाम्रो विचारमा लागेको कुरा हो। ग्रहण बिचमा परेकोले गर्दाखेरि चाहिँ हजुरहरूले आफ्नो तरिकाले पूजा आराधना गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई घिउको दीप प्रज्वलन गरेर हैन, कमलका पुष्पहरू अर्पण गरेर, चोखो खाएर पूजा आराधना गर्न सक्नुहुन्छ। तर संकल्प लिएर, 16 वर्षको संकल्प लिएर चाहिँ हजुरहरूले खासै नगरेकै राम्रो, तैपनि आफ्नो इच्छा हो, हाम्रो भनिदिने काम हो हैन। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो तरिकाले गर्नुहोला। महालक्ष्मी व्रत चाहिँ 16 वर्षसम्मलाई संकल्प लिएर गरिन्छ। हाम्रो पनि यो वर्ष 5 वर्ष हुँदैछ है। र यसको बारेमा भोलि छुट्टै भिडियो आउनेछ है साथीहरू, हजुरहरूले फलो गरेर बस्नुहोला है। Happy Teej to all of you.